Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा स्थायी समिति बैठकमा नेताहरूले धारणा राख्ने क्रम जारी छ। मंगलबारको बैठकमा घनश्याम भुसालले पार्टी पुनर्निर्माणको प्रस्ताव राखेका छन्। राजतन्त्रको अन्त्यसँगै समाजवाद उन्मुख कार्यभार अनुसारका चुनौती सामना गर्ने गरी पार्टीलाई नयाँ ढाँचामा पुनर्निर्माण गर्नुपर्ने निचोडका साथ भुसालले छुट्टै लिखित प्रस्ताव पेश गरेका हुन्। वैचारिक र साङ्गठनिक अस्पष्टता, गुटबन्दी, विधिहीनताबाट पार्टी पङ्क्ति परिचालन गर्दा फरक परिणाम नआउने उनको दावी छ। भुसालले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गरेको आगामी कार्ययोजना अनुसारको परिणामका लागि केन्द्रीय कमिटी बैठक अगावै एक साताको छुट्टै कार्यशालाको समेत प्रस्ताव गरेका छन्। उही काम दोहोऱ्याएर फरक परिणामको आशा गर्नु बुद्धिमानी हुँदैन भनिए झैँ आजकै वैचारिक र साङ्गठनिक अस्पष्टता, गुटबन्दी र विधिहीनता बोकेर कार्यकर्ताको परिचालन र अधिवेशन गर्दा फरक परिणाम नआउने कुरा स्पष्ट छ। बरु यथास्थितिकै विस्तार हुनेछ, भुसालले भनेका छन्। केन्द्रीय कमिटिको आगामी बैठक भन्दा अघि स्थायी कमिटिका सबै पदाधिकारी र सदस्यका बीच आजको पार्टी वा कम्युनिस्ट पार्टीको आजको कार्यभार वा यस्तै कुनै उपयुक्त शीर्षकमा 5-7 दिनको कार्यशाला आयोजना गरियोस्। त्यस कार्यशालामा पार्टीका सैद्धान्तिक, राजनीतिक र साङ्गठनिक क्षेत्रका सबै विषयमा छलफल गरेर निष्कर्ष निकालियोस् र केन्द्रीय कमिटीमा ती निष्कर्षहरू पेश गरिउन्। कार्यशालाले केही समय लिए पनि पार्टीका विचार, सङ्गठन र कार्यक्रमका बारेमा छलफल गर्न र आम सहमति कार्य कायम गर्न सकिए वास्तविक अर्थमा पार्टी पुनर्गठन हुने र क्रान्तिको चौतर्फी कार्यभार वहन गर्न सक्षम हुने भुसालको दावी छ। भुसालले हरेक सदस्यहरूको आधारभूत योग्यता तोक्न पनि प्रस्ताव गरेका छन्। पार्टीका विचारप्रति सचेत हुनुका साथै राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादको आधार तयार गर्ने, पार्टीका हरेक सदस्य नकमाएको सम्पत्तिमा बाँच्दैनन् वा आफ्नै कमाइमा बाँच्छन्, राज्यले तोकेको कर तिर्छन् र नागरिकले तिरेको राजस्व राज्यले दुरुपयोग नगरोस् भन्ने कुरामा हर बखत सचेत रहन्छ जस्ता प्रावधान विधानमै उल्लेख गर्नुपर्छ। त्यसैले पार्टीलाई र पार्टी मार्फत राज्य र समाजलाई राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादको तयारी गर्ने दिशामा अगाडि बढाउनेछ, भुसालको प्रस्तावमा उल्लेख छ। दाहाल पुँजीवादी अनुकूलताका पार्टी नेता, मन्त्री, सांसद, बौद्धिक पत्रकार, कर्मचारी, सामाजिक अभियन्ताकर्ता पनि जन्माइन्छन्। आजको कम्युनिस्ट पार्टीले पनि राष्ट्रिय पुँजी र समाजवादको राजनीति, अर्थतन्त्र र संस्कृतिको पुनरुत्थान गर्नुपर्छ र अझ बढी मात्रामा उत्पादन गरेर मात्रै क्रान्तिले जित्छ, नत्र दलाल पुँजीवादले कम्युनिस्ट पार्टी स्वयंलाई निलिदिनेछ। कमरेडहरू, गम्भीरतापूर्वक विचार गरौँ, हामी कता जाँदैछौँ, भुसालले लिखित प्रस्तावमा भनेका छन्। बैठकमा नेता शङ्कर पोखरेलले मदन भण्डारीको सिद्धान्त जनताको बहुदलीय जनवादकै सिद्धान्तको व्याख्या अनुसार समाजवादमा पुग्न सकिने बताएका छन्। हामीले मार्क्सवाद, लेनिनवादलाई मार्गदर्शन सिद्धान्त मानिरहेका छौँ। हामीले वास्तविक प्रयोगकर्ताका हिसाबले लागू गर्न नेपाली परिवेश अनुसार जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादको विकास गर्यौँ। त्यसैले हाम्रो विशिष्ट परिवेशमा प्रयोग भएका ती सिद्धान्तलाई नजरअन्दाज गर्न सकिँदैन। बैठकमा पोखरेलको भनाई उद्धृत गर्दै एक नेताले भने, बहुदलीय जनवादी क्रान्तिपछि मदन भण्डारीले समाजवादसम्म पुग्ने 3 चरण पार गर्दै अघि बढ्नुपर्ने व्याख्या गर्नुभएको छ। सामन्तवादका अवशेषहरूको अवमूल्यन, जनवादी व्यवस्थाको सुदृढीकरण र प्रतिस्पर्धा गर्दै अघि नबढेसम्म समाजमा निर्माण गर्न सकिँदैन, टिकाउन पनि सकिँदैन। उनले समाजवाद निर्माणको अन्तर्राष्ट्रिय असफलताबाट सिक्दै होसियारीपूर्वक अघि बढ्नुपर्नेमा जोड दिँदै समाजवादी क्रान्ति नगरी शान्तिपूर्ण प्रतिस्पर्धाकै प्रक्रिया पार गरेर समाजवाद निर्माणको चरण रहेको तथ्यलाई हेक्का राख्नुपर्नेमा जोड दिएका थिए। अहिले पुँजीवादीको विकास नभए जनताको जनवादको कार्यदिशाबाट राष्ट्रिय पुँजीको विकास गर्दै अघि बढ्नुपर्ने उनको भनाइ छ। पोखरेलले अध्यक्ष प्रचण्डको प्रतिवेदनको मूल स्क्रिप्ट सही भए पनि सरकारले गरेका राम्रा कामलाई किटानीका साथ उल्लेख गर्नुपर्ने आवश्यकता रहेको औँलाएका छन्। बैठकमा नेताहरू घनश्याम भुसाल, शङ्कर पोखरेल, जनार्दन शर्मा, सुरेन्द्र प्रसाद पाण्डे, अमृत कुमार बोहरा, बेदुराम भुसाल, रघुवीर महासेठ, केशव बडाल, विष्णु पुकार श्रेष्ठ, लेखराज भट्ट, शक्ति बस्नेत, मणि थापा र नन्दकुमार प्रसाईले धारणा राखेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। स्थायी कमिटिका सदस्यहरूले प्रतिवेदन र संशोधन प्रस्ताव मूलत सही रहेको धारणा राख्दै थप परिमार्जन तथा सुधारका लागि सुझाव र आलोचनात्मक टिप्पणी गर्ने क्रम जारी छ, श्रेष्ठले भनेका छन्।
उही काम दोहोऱ्याएर फरक परिणाम आशा गर्नु बुद्धिमानी हुँदैन भनिए झैँ आजकै वैचारिक र साङ्गठनिक अस्पष्टता, गुटबन्दी र विचारहीनता बोकेर कार्यकर्ताको परिचालन र अधिवेशन गर्दा फरक परिणाम नआउने स्पष्ट छ। बरु यथास्थितिकै विस्तार हुनेछ। त्यसैले केन्द्रीय कमिटिको आगामी बैठकभन्दा अघि स्थायी कमिटिको सबै पदाधिकारी र सदस्यका बीच आजको पार्टी वा कम्युनिस्ट पार्टीको आजको कार्यभार वा यस्तै कुनै उपयुक्त शीर्षकमा 5-7 दिनको कार्यशाला आयोजना गरियोस्। त्यही पार्टीका सैद्धान्तिक, राजनीतिक र साङ्गठनिक क्षेत्रका सबै विषयमा छलफल गरेर निष्कर्ष निकालियोस् र केन्द्रीय कमिटिको पेश गरियोस्। मन्त्री समेत रहेका घनश्याम भुसालले उक्त बैठकमा भनेका छन्। त्यस्तै जनार्दन शर्माले पुरानो ठेकेदारले काम नगरे उपरोक्त उपभोक्ता समिति मार्फत जनपरिचालन गरेर विकास निर्माणको कामलाई तीव्रता दिनुपर्छ, उपभोक्ता समिति मार्फत जनतालाई परिचालन गरेर विकास निर्माण अभियान चलाउँ भनेर भनेका छन्। आलोचना, आत्मआलोचनाको विधिलाई स्थापित गर्ने कुरा राम्रो छ, तर आत्मआलोचना गर्नेसँग विगतमा प्रतिशोध साध्ने जिम्मेवारविहीन बनाइयो, आइन्दा त्यस्तो हुने छैन भनेर प्रतिवेदनमै किटान हुनुपर्दछ। हामीले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शन सिद्धान्त मागिरहेका छौँ। वास्तविक प्रयोगकर्ताका हिसाबले लागू गर्न हामीले नेपाली परिवेश अनुसार जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादको विकास गर्यौँ। त्यसैले हाम्रो विशिष्ट परिवेशमा प्रयोग भएका ती सिद्धान्तलाई नजरअन्दाज गर्न सकिँदैन। बहुदलीय जनवादी क्रान्तिपछि मदन भण्डारीले समाजवाद उन्मुख हुन 3 चरण पार गर्नु अघि बढ्नुपर्ने व्याख्या गर्नुभएको छ। सामन्तवादका अवशेषको उन्मूलन, जनवादी अवस्थाको सुदृढीकरण र प्रतिस्पर्धा गर्दै अघि बढ्नु, यही अघि नबढेसम्म समाजवाद निर्माण गर्न सकिँदैनौँ र टिकाउन पनि सक्दैनौँ भनेका छन्। त्यस्तै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठकमा सभामुख चयन प्रक्रिया चाँडो टुङ्गाउन माग गरिएको छ। 29 गतेदेखि जारी रहेको बैठकमा मंगलबार सदस्यहरूले सभामुख चयन प्रक्रिया धेरै लम्बाउन नहुने धारणा राखेको नेता भीम रावलले जानकारी दिएका छन्। नेता रावलले 4 गते संसद आह्वान भएको अवस्थामा छिटो निर्णय गरेर जानुपर्ने धारणा बैठकमा राखेका हुन्। उनले पार्टीभित्र देखिएका गुट, उपगुट र अन्त्य गर्न गरी केन्द्रीय कमिटी बैठकसम्म सबै एकरूप भएर अगाडि बढ्नुपर्ने बताएका छन्। बैठकमा 2 जना आमन्त्रित सदस्य समेत 14 जनाले आफ्नो विचार राखेका थिए। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले प्रस्तुत गरेको विधान संशोधनमाथि सदस्यहरूले आलोचनात्मक टिप्पणी राखेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। बैठकमा उठेका कतिपय विषयहरूमा बैठकपछि पनि छलफल गर्न सकिने विचार व्यक्त भएको उनले जानकारी दिएका छन्। बैठकमा केन्द्रीय कमिटी बैठकमा आमन्त्रित सदस्यहरू नन्द कुमार प्रसाई र विष्णु प्रसाद श्रेष्ठले आफ्नो धारणा राखेका थिए। प्रसाई केन्द्रीय सल्लाहकार कमिटी र श्रेष्ठ निर्वाचन आयोगका अध्यक्षका अध्यक्ष हुन्। त्यसैगरी सुरेन्द्र पाण्डे, अमृत बोहरा, बेदुराम भूषाल, शङ्कर पोखरेल, केशव बडाल, रघुवीर महासेठ, लेखराज भट्ट, मणि थापा, जनार्दन शर्माले बोलेका थिए। बैठक बुधबार बिहान 11 बजेदेखि पुनः सुचारू भएको छ।